बिहान बिहान उठेर ब्रस गरेर मुखसुख धोइसके पछाडि चाहिँ गणेशको क्यान्टिनबाट चाहिँ सुरु भयो अब मेरो ब्ल्याक टीबाट सुरुवात, दिनको सुरुवात। अब चाहिँ बिहानको चिसो मौसमसँगै ब्ल्याक टीको स्वाद लिँदै अब सुरुवात हुन्छ मेरो दिनको।
जे भए पनि माफ गर ल। मैले लेखेको यो चिठीको पानामा अक्षरको मसीहरू रहला नरहला, तर मेरो मनमा तिमीसँग बिताएको हरेक पलको न्यानो सम्झनाहरू।
यता आएको छु गणेशको चिया खान। के पकाउनु लाग्छ अरे भाइ भन्दा?
मैले चिया पकाउनु लागेको छु, चिया।
कुन चिया हो?
यो दुध चिया, कालो चिया सबै।
कालो चिया तात्यो त निकाल नि त, अब खाने होला नि त।
मेरो फाइभ स्टार होटल हो यो, सब थोक पाउँछ।
ल ल भयो। अहिले चाहिँ हामी बिहानको सुरुवात पश्चात चाहिँ अहिले हामी कोटेश्वरतर्फ आइसकेका छौँ। कोटेश्वरबाट चाहिँ फेरि भक्तपुरतर्फ लागिरहेको छौँ, जाँदैछौँ है त। सो यहाँ चाहिँ किन खिच्यो भन्दाखेरि अब चाहिँ गाडीको भल्युमहरू एकदम धेरै छ होइन। अनि यहाँ चाहिँ संजोगवश कुनै बेला चाहिँ यहाँ प्लेनहरू पनि आइहाल्छ क्या। अनि त्यो चाहिँ प्लेन ल्यान्डिङ हुने हुने समयको चाहिँ तपाईँहरूलाई म मिठो एउटा क्लिप देखाऊँ कि भनेर मैले क्यामेरा अन गरेको है। कोटेश्वरको अवस्था चाहिँ यस्तो छ अहिले, कोटेश्वर बजारको चट्ट है। एउटा प्लेन त सट्ट आयो त एउटा राम्रो हुन्थ्यो भिडियो भनेको यार। ओ आयो आयो दाइ, बिस्तारो जाऊ बिस्तारो, बबाल आइरहेको छ हौ। ओ आएर ओ साला कहाँ हो? ल मैले भने जस्तै जुरो ल बब्बाले भयो नि त। ल ल्यान्डिङ हुन लागिरहेको छ है। अँ दाइ सर्भिस ट्र्याकबाट जाउँ।
त गरम छैन नि।
छैन दाइ, भर्खर उठेको हो, भर्खर उठेको दाइ। ओ साला, कसको फोन हो? ओ साला, ओ साला, यहाँ फिल्म भइरहेको नि दाइ, shooting. So hello, good morning, नमस्ते एभ्रिवान। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। म चाहिँ उठेको छैन अनि तपाईँहरू उठिसक्नुभयो होला अनि उठेर पनि गरिसक्नुभयो होला। मैले चाहिँ बाँकी नै छ। सो अहिले चाहिँ म उठेर यो गर्न अनि यो गर्न जाँदैछु अनि त्यहाँदेखि मेरो कामहरू सुरु हुन्छ है त। ल हेर्दै गर्नुहोला अनि इन्जोय पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। ल लाग्यो कामतिर। ल म चाहिँ उठेँ, मेरो हतियार बिहानको हतियार चाहिँ यो लिएर। सो अब चाहिँ गएर चट्ट ब्रस हान्नुपर्ने हुन्छ अनि टक्क काम हुन्छ। हेर्नु मौसम, ओहो यस्तो छ मौसम, चिसो बढिरहेछ। ओ सुनिल दाइ, मर्निङ।
त गरम छैन नि।
छैन दाइ, भर्खर उठेको हो, भर्खर उठेको दाइ। ओ साला, कसको फोन हो? ओ साला, ओ साला, यहाँ फिल्म भइरहेको नि दाइ, सुटिङ। ल अब चाहिँ मैले यो दारी काट्नुपर्ने हुन्छ है। हल्का दारी आएछ है, यता पनि जुङ्गा आएछ, हल्का हल्का चाहिँ चट्ट काट्नुपर्ने हुन्छ होइन। चिसो छ आज धेरै, हुस्सु लागिरहेको छ हो बाहिरतिर नि होइन। अनि टक्क म एकछिन जान्छु गणेशलाई काम सघाउन। लेमन टी खान्छु गणेशको आज क्यान्टिनमा गएर। मेरो फेसवास चाहिँ यो छ, यसले धुन्छु म। के भन्छ, यकृतको हो, यकृत फेसियल अरे क्या होइन। अनि यसले चाहिँ हल्का यस्तो गर्छु म, सट्ट यस्तरी लाउँछु है। यस्तरी गर्नुपर्ने हुन्छ नि त। यस्तो डन्डीफोरहरू धेरै आउँछ हौ, के भएको कालो अनुहारमा है। यो कालो अनुहारमा डन्डीफोर आएपछि साह्रै नराम्रो देखिँदो रहेछ क्या। तपाईँहरूलाई पनि डन्डीफोर आएको छ भने तपाईँहरूले चाहिँ के भन्छ त्यसलाई, एक्निसको चाहिँ ऊ के अरे फेसवास युज गर्नुभयो भने चाहिँ सर्लक्क जान्छ है त, राम्रो हुन्छ त्यो एक्निसको नि। यसरी काट्नुमा दारी नभए पनि के गर्नु।
लाउरे भएपछि यस्तै छ हो। लाउरेहरूले त बिहान बेलुका बिहान जहिले सरसफाइ गर्नुपर्छ, यसरी दारी काट्नु नभए पनि काट्नै पर्छ, के गर्नु होइन। यति गरेपछि कस्तो हेर्छ नदेखिला त है साथी हो। अब हेर्नु न, हेर्छ देखिएन र कस्तो देख्यो भन्नु त लु। बाफ रे बाफ, स्टाइल कि ब्लास्टिङ मारेर हो। ल बास यति भएर त होला नि त। ए आजको हाम्रो वेदर चाहिँ यस्तो छ होइन। अहिलेसम्म चाहिँ केही पनि भएको थिएन, आजबाट चाहिँ यस्तो भएको छ। छिमेकीहरू चाहिँ कपडा सुकाएको उठाइरहेको, चिसोले सुक्दैन अब भन्ने थाहा पाएछ कि क्या हो। यस्तो छ हेर्ने अवस्था। ओहो खत्तम, लास्टै खत्तम, चिसो छ क्या आज त। तपाईँहरूलाई देखाउँछु हाम्रो यहाँ फुलको बगैँचा। बिहान बिहान उठेर ब्रस गरेर मुखसुख धोइसके पछाडि चाहिँ गणेशको क्यान्टिनबाट चाहिँ सुरु भयो अब मेरो ब्ल्याक टीबाट। मिल्छ भने एक बाल्टी पानी दिनु न।
कसको जिम्मेवारी हो?
नै सबैजनाको हो, सबैजना यसो गरौँ भनेर नि हो कि नै भन्नु न। बरु एक बाल्टी पानी मिल्छ भने दिनु।
भिडियो सहित हो, भिडियो सहित हो।
दाइ ए होइन, फोन राखेको थिएँ दाइ। मिल्छ भने एक बाल्टी पानी दिनु हो।
होइन, म भिडियो बनाइदिन्छु भनेको।
ए होइन, ठिकै छ दाइ।
पानी अब यहाँ बाटो।
ए आजको दिनको सुरुवातमा चाहिँ आज पानी परेको छ, बर्खा लागे जस्तै फिल भइरहेको छ। हेर्नु न, पानी परेर ओहो खुब रमाइलो भएको छ हो। ए यस्तो छ हालत, हेर्नु त अब चिसो बढ्छ कि चिसो हट्छ केही थाहा छैन। अनि म चाहिँ यता आएको छु गणेशको चिया खान। के पकाउनु लाग्छ अरे भाइ भन्दा?
मैले चिया पकाउनु लागेको छु। चिया यो दुध चिया, कालो चिया सबै सबै मेरो 5 स्टार होटल हो यो, सब थोक पाउँछ।
कुन चिया हो? कालो चिया तात्यो त निकाल नि त, अब खाने होला नि त। ल ल भयो। ल अहिले चाहिँ हामी बिहानको सुरुवात पश्चात चाहिँ अहिले हामी कोटेश्वरतर्फ आइसकेका छौँ। कोटेश्वरबाट चाहिँ फेरि भक्तपुरतर्फ लागिरहेको छौँ, जाँदैछौँ है त। सो यहाँ चाहिँ किन खिच्यो भन्दाखेरि अब चाहिँ गाडीको भल्युमहरू एकदम धेरै छ होइन। अनि यहाँ चाहिँ संजोगवश कुनै बेला चाहिँ यहाँ प्लेनहरू पनि आइहाल्छ क्या। अनि त्यो चाहिँ प्लेन ल्यान्डिङ हुने हुने समयको चाहिँ तपाईँहरूलाई म मिठो एउटा क्लिप देखाऊँ कि भनेर मैले क्यामेरा अन गरेको है। कोटेश्वरको अवस्था चाहिँ यस्तो छ अहिले, कोटेश्वर बजारको चट्ट है। बिस्तारै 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 डरै लाउने हो, लास्टै डर लाउने हो। यता अहिले कुदाइरहेको छ, मलाई त मुटुले ठाउँ छोडिसक्यो भनेको यार लास्ट।
जाउँ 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 जाउँ। ल, एउटा प्लेन त सट्ट आयो त एउटा राम्रो हुन्थ्यो भिडियो भनेको यार। हेर्नु त बाबा, ओ साला कौन है? बाफ रे बाफ रे बाफ रे। ओ आयो आयो दाइ, बिस्तारो जाउँ बिस्तारो, बबाल आइरहेको छ हौ। ओ आएर ओ साला कहाँ हो? ल मैले भने जस्तै छु र ल बब्बाले भयो नि त। ल ल्यान्डिङ हुन लागिरहेको छ है। अँ दाइ सर्भिस ट्र्याकबाट जाउँ।
यहाँदेखि खतरा छिर्नुपर्छ।
अँ
यत्रो जाम छ यार,
यत्रो जाममा त मरिहाल्छ नि हो।
यहाँदेखि खतरा निकाल्नुपर्छ होइन?
अँ ल हेर्नु त यस्तो छ अवस्था, अब के भन्ने खै। ल हेर हेर, ल हेर हेर, यसले गाडीले चेप्छ फेरि, बायाँ बायाँ चेप्छ है त, बिस्तारो जाउँ। ओ हो हो ओ हो हो साला
यहाँ जेब्रा क्रसिङ नभएको ठाउँमा हेर।
बाफ रे बाफ, एउटा हातमा फोन छ अनि एउटा हातले राइड गरेपछि त मरिहाल्छ नि त यस्तो त।
अगाडि बढाऊ, अगाडि बढाऊ, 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 बढाऊ।
रोकेपछि त सकियो क्या साथी। ओ my God, oh my God, यसरी त ल्याङ हान्नु त। ओ my God,
यहाँदेखि खतरा निकाल्नुपर्छ काका, जग्गा सजिलो।
यो ले ले ले, ओ ल ल ल ल ल ल ल ल ल, my God, कोटेश्वरको जाम पनि कट्यो। My God, बाबाले भयो। ल ठिक छ। सो मलाई यहाँसम्म चाहिँ डर लागेको थियो यो यात्रामा चाहिँ। अहिले चाहिँ एकदम राम्रो तरिकाले हामी यात्रा सफल गयौँ होइन, किन भन्दाखेरि गाडीको भोल्युम धेरै छ नि त त्यो एरियामा। अनि अहिले चाहिँ क्रस भइसके पछाडि चाहिँ आनन्दको फिल भइरहेको छ। सो यहाँ तर अलिक बाटोहरू चाहिँ अलिकति त्यति राम्रो चाहिँ छैन है, यस्तो छ कि रमाइलो लिनु होला अब के गर्ने होइन। यो चाहिँ अफिस टाइम छुट्टी हुने टाइम हो क्या, त्यही भएर चाहिँ अलिकति गाडीहरूको भोल्युम धेरै छ है। यस्तै छ अब के गर्ने त। चट चट चट, ओ साला हरन हान्नु छौँ, हरन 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 हरन, प प प प, बाप रे बाप, यस्तो राइड हानेपछि त मलाई डर लागिहाल्छ नि त हो, कुटीले ठाउँ छुटिहाल्छ नि त। आमामामामामा, ए ओ my God, डेन्जरै भयो यार, हत्तेरिका यार। दाइको कुदाइ चाहिँ एकदम डेन्जर छ यार। अघि मैले त दाइ राइडर हो भनेर सोचिरहेको थिएँ त, बाफ रे, अहिले त मलाई अब चाहिँ फिल भइरहेको छ कि राइडर भएको साला म बाँच्छु कि बाँच्दिनँ कस्तो भइरहेको छ हौ। मलाई चाहिँ यात्रा सफल गरिदिनु पऱ्यो दाइ, बिहे गरेको छैन मैले त, फेरि तनावै हुन्छ नि त मलाई त फेरि। अहिले चाहिँ हामी सर्भिस ट्र्याकमा छौँ है, अनि कुदाइ चाहिँ एकदम कन्फिडेन्स छ फेरि कुदाइमा चाहिँ। अनि जे भए पनि मलाई पछाडि बस्नेलाई चाहिँ एकदमै डर लागिरहेको छ। हेर्नु अहिले चाहिँ हामी कौशल टार्नेमा चाहिँ यति जाम छ क्या, मेन हाइवेबाट आएको भए चाहिँ हामी यसरी नै जाममा बस्नु पर्थ्यो। अनि सर्भिस ट्र्याकमा चाहिँ जाम खुल्ला कि भन्ने हिसाबले चाहिँ हामी आएको थियो। अनि यस्तो छ अहिले अवस्था, के भन्ने खै, यस्तो छ अब है। ए सर्भिस ट्र्याकमा नि यस्तो जाम छ है, अब के गर्ने होला, तर नर्मल भइहाल्छ। बाटोमा यहाँ समस्या चाहिँ यही हो क्या, बाटो बाटोमा पार्किङ राखेर हिँड्न चाहिँ समस्या भएको हो। अनि यस्तो भएपछि त अनि कसरी हुन्छ त, हेर्नु त, पार्किङ चाहिँ सल्भ हुनु पऱ्यो क्या मेन कुरा। आमामामामामा, हट, डर लाग्यो हो मलाई त यार, कुदाइले क्या डर लाग्ने मेन त। ओ साला हुँदा हुँदा इसारा पनि दिइरहेको छ हौ, my God, oh my God. अहिले चाहिँ हामी गट्ठा घर आइपुग्यो कि भन्ने मलाई फिल भइरहेछ। ल अहिले चाहिँ हामी गट्ठा घरमा छौँ, ट्याक्कै देख्न सक्नुहुन्छ तपाईँले। यस्तो हाइवेमा लास्टै जाम छ क्या यो एरिया त, अलि बाटो सानो भएको हो कि गाडी धेर भएको हो के भन्ने हो यार, यस्तो छ बाटोको अवस्था। सो अब चाहिँ हामी हाइवेबाट राइड गर्नेछौँ है। अब यस्तै छ, त्यसको लागि चाहिँ मैले एकदम डह्रो समातेर बस्नुपर्ने हुन्छ। किन हाइवेमा चाहिँ त अन्त कुदाइ होइन, अब